मकै हुन्छ यहाँ,
हुन्छ,
मकै भयो अनि धान।
धान हुन्छ। त्यहाँ एउटा मचान थियो अरे, मैले त देखिनँ है, फेरि देख्न चाहिँ।
हजुर। मतान भएको ठाउँ चाहिँ हाम्रो बुवाहरू जन्मेर भएको ठाउँ चाहिँ त्यो रुख भएदेखि यता।
त्यहाँ मचान त्यहाँ यता त्यहाँ सन्तोला पत्र त्यो गाछीमा थियो अरे, त्यो मऱ्यो।
हजुर हजुर हजुर।
यहाँ मचान, यहाँ घर
यहाँ तपाईँ उभिनु भएको ठाउँमा चाहिँ घर।
घर
अब पानी चाहिँ उता लिन जाने।
घर। अब आउनु, अब यहाँबाट
लड्नुहुन्छ दिदी?
हजुर,
अलिक अल्गो अल्गो छ है, घुँडा दुखेको छ अस्तिको हिँडाइले।
भाइको पनि देखाएको छ नि होला।
मेरो त मेरो भन्दा पनि तपाईँको त अझ।
सुन्नेको।
अब अर्को भिडियो गर्नुहोस् तपाईँ।
हजुर
यहाँदेखि यता यो बारीको घर हो उहाँहरूको, यो खेत थिएन,
हजुर। यो यो चाहिँ थिएन।
यहाँ घर थियो, यहाँ बारी नै थियो होइन।
हजुर।
यहाँ एउटा ठुलो नस्पाती थियो अरे।
यो ठाउँमा?
यो मास्टर नस्पाती, मास्टर ज्यामिरहरू, त्यहाँ सन्तोला हो कि आएर यो चाहिँ खेतै थियो अरे फेरि।
हजुर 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 हजुर। यो तल्लो गरो चाहिँ हाम्रो हजुर।
दुई तिन गरा चाहिँ खेतै थियो अरे।
यो तिन गरा चाहिँ।
मलाई हजुरबाले भन्नुहुन्थ्यो ठ्याक्कै चाहिँ त्यो उमानाथकाले पानी खोल्नै नदिने हो कि।
हजुर।
यो चाहिँ बारी हो है, यो खेतमा पछि को नि को बिरामी भयो, को बिरामी भयो अरे।
यो चाहिँ बारी हो। हजुर हजुर
यहाँ आउँदाखेरि त्यो रोपो खाएको थियो अरे क्या पानीले नि, ट्याप्पै खोलिदिएको थिएँ केटा, थुप्रो पुग्यो नि हौ खेतमा भन्नुहुन्थ्यो हजुरबाले।
हजुर। ए
यो चाहिँ त्यस बेला पनि खेतै रहेछ, यो चाहिँ
यो चाहिँ त्यस बेला नि खेती।
यो यिनीहरूको त्यतिखेर
हाम्रो हजुरबाले पानी थुनेर पनि राख्नुभयो
राख्नुभएको यो हजुरबाले।
बुढा हजुरबाले।
जमै पर्दा बस्यो
यहाँ यो। अनि अब यहाँबाट यसो निक्लेर धारा जाने बाटो
उता चाहिँ।
यो चाहिँ यो कुलै कुलो यस्तो यो बाँसको छेउै छेउ।
छेउछेउ आउनु अब म देखाउँछु। यो त एउटा पुरातात्विक पो भइसक्यो त, पुरानो। यो घडेरी यही हो है, ठ्याक्कै घडेरी यही हो।
हाम्रो घडेरी चाहिँ
त्यहाँ मचान थियो अरे, तर मैले चाहिँ देखिनँ।
हजुर
अब यो त कुरा भइहाल्छ नि।
भइहाल्छ नि, यहाँ यस्तो थियो भन्ने कुरो त भइहाल्छ नि।
थाहा छ
अब मैले पनि यहाँ आएर देख्ने हेर्ने मौका पाइसकेपछि त होइन।
हो।
यहाँ अर्कै बस्थ्यो भने त हामी आउने पनि थिएनौँ होला।
यहाँ कहाँ कहाँ हुनुहुन्थ्यो र यहाँ आइपुग्यो नि फेरि, त्यो पनि त हो नि त। यहाँ अब
होइन, अर्कै जात थियो भने यहाँ आइँदैन थियो।
आइँदैन थियो। यहाँ अन्य जातीय अरू अरू नै भनौँ भने हाम्रो अरू वंशावलीमा कोही पनि थिएन भने त यहाँ आइपुगिँदै थिएन नि।
अब यहाँबाट यस्तो आउनु होइन, अब घडेरी त्यो भयो।
हजुर।
अब बाटो यहाँबाट आयो, यहाँ पनि बिस्तारै आउनु है, यो
यहाँबाट बाटो आउँथ्यो।
बिस्तारै हिँड्दै।
आउनु। अब यहाँबाट यसो निक्लियो, यहाँ देखाउनु।
हजुर।
यो अहिले बिग्रियो, यहाँ गाह्रो लागेको थियो पछि
यहाँ
पहिला बाटो थियो, यहाँबाट निक्लिनु भयो घरबाट, यो बाटो यस्तो आइयो होइन।
यहाँ हजुर
अब यहाँ खेत थियो,
हजुर।
थुप्रो पो छ त हेर्नु नि,
थुप्रो रहेछ नि बारी पनि राम्रो रहेछ, खेतीयोग्य जमिन रहेछ नि, एक नम्बर बारी छोडेर चाहिँ।
एक नम्बरको बारी भन्छन् यसलाई। अब त्यो सानो सानो यहाँ तपाईँको रोपाइँ गर्दा नि म त भिडियो लाएर यो रोपाउँछु कि मधेसै हो कि जस्तो, यो मकै फाँडेपछि ठ्याक्कै मधेसै छ, त्यति राम्रो यो जग्गा।
हजुर हजुर। अनुभव।
यो खिड्की चाहिँ मैले लगाएको,
यो वाल चाहिँ तपाईँले लगाउनु होइन?
मैले
यहाँ खिड्की भनिन्छ अब काका यसलाई।
वाल भन्छ, खिड्की भन्छ, यो चाहिँ आफ्नो सुरक्षाको लागि। अब पहाडमा यो अब यता,
हाम्रो सिमाना चाहिँ यो चाहिँ बाटो बिचको।
अब यता आउनु, अब खेतमा पुर्याउँछु म फेरि।
हजुर ल।
अब यहाँबाट यसो गइयो,
हजुर हजुर।
अब यो घारी देख्नु भएन, खेत यो हो फेरि।
यो पनि त्यति बेला हाम्रा थियो धारो त्यही हो कि क्या त्यति बेला पानी।
हजुरबाको थियो, धारो यहाँ छ, पानी खाने, हजुरबाहरूले पानी खाने खेत, यो धारो चाहिँ यो हो फेरि।
बेसार लाउनु भएको रहेछ अहिले चाहिँ।
होइन, यो अलैँची, अलैँची लगाएको,
यो के अलैँची हो? ए बेसारको जस्तै पात हुँदो रहेछ,
यो अलैँची हो।
कालो सुन पो त।
तापरि यो त के हो के हो, हामीले
अहिले त कति
85,
85 छ क्यारे होइन मनको?
मैले 75मा बेचेँ, अलिकति थियो।
ए
यसरी फल्यो यो, हेर्नुहोस्, यसरी फल्यो यो यसरी फल्यो।
हजुर हजुर। यसको खास टिपाइ चाहिँ के हुन्छ?
म भन्छु ल, तपाईँलाई भनिदिन्छु यो
हजुर
भिडियो गर्नुहोस् तपाईँ। यो अलैँची भन्ने यही हो होइन।
हजुर
अब यो यसरी तानिदिनुपर्छ, यो फुल हुन्छ नि, यो फुल भयो होइन, तपाईँको यो फुलभित्र दाना हुन्छ।
हजुर। हजुर। ए
यो काटेर एकदम उसले काटेर निकाल्नुपर्छ, जोसुकैले निकाल्दैन, यो काम गर्ने मान्छे चाहिन्छ है।
हजुर। हजुर।
अनि यो पोका पोका झिक्यो, यसभित्र हुन्छ अलैँची चाहिँ।
हजुर। ए त्यो अलैँची चाहिँ हुने चाहिँ यो भित्र।
यो भित्र, यो फुलभित्र हुन्छ अलैँची।
अँ अँ। हजुर। त्यो त अलैँची अलैँची भनिन्छ, हेर्दाखेरि यत्रो बोट देखिन्छ कस्तो चालिस यस्तोलाई अनि यति मिहिनेत गरेपछि त।
ल ल, यो हो अलैँची। यसलाई नियमित गरेर तपाईँको यो काट्छ, सानो काट्ने हुन्छ हो कि।
हजुर।
यसलाई काटेपछि यो ठुङ्गा ठुङ्गा निकाल्यो, अनि यो पुरानो बोट छ नि, यो सबै फ्याँक्नुपर्छ।
हजुर। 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 हजुर।
अब काट्दा यो जम्मै फ्याँकिन्छ, अनि नयाँ बोट आयो, अनि यस
अँ। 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 एकचोटि लगाइसकेपछि कति वर्षसम्म यो फल दिन्छ?
फलिहाल्छ। अब चिसोहरू भेट्यो भने त के सधैँ हुन्छ नि यो। तर यो तपाईँको धेरै खडेरी लाग्यो भने यो डढ्छ, यो यस्तो हुन्छ।
ए हजुर। ए पानी पर्दैन भने चाहिँ यो ढलेर गयो सक्छ।
अब यो चाहिँ सिमखेत हो हाम्रो, सिमखेतमै लगाएको
हजुर।
यो चाहिँ दाजुले रोपेको।
मैले रोपेँ बाबा यो।
अँ, यो चाहिँ काकाले रोप्नु भएको रहेछ।
अनि यता
ए हाम्रो हजुरआमाहरूले पानी बोकेको धारो यही अरे।
यता चाहिँ यो
यो चाहिँ अर्कै हो फरक छ।
होइन, पहिला हो, पछिबाट मुद्दा चल्यो के चल्यो, ज्ञानाथले उँधो लगे, यता छोडिदिए।
अँ। हजुर। अँ। हाम्रो यो सिमाना भयो त्यसो भने ज्ञाननाथ हजुरबाले लगिसकेपछिको कुरोमा होइन?
तर पानी ठुलो छ यहाँ, यही हो पानी खाने धारो, यो हो नुहाउने, यही हो लुगा धुने, यही हो।
अँ।
यो उहिलेकै हो।
ल पानी ठुलो छ यहाँ, किनभने सबैतिर लगिरहेछन् होइन, ठुलो पानी आउँछ, गुडु डुडु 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 हो त्यहाँ थाहा छ।
हजुर।
यही पानी जम्मा गरे अन्त लगे।
ए अँ।
भान्जी माथिबाट आउँछ, ओ बहिनी आउँछ, ठुलो पानी आउँछ। अब यो चाहिँ यो गाछीहरू होइन, यो अलैँची बारी चाहिँ सबै मैले लगाएको।
हजुर। अँ। अहिले चाहिँ सबै काकाले लाउनु भएको छ यो सबै होइन?
मैले लगाएको, मैले लगाएको छु अलैँची।
ए हजुर।
मैले जम्मा जम्मी नि नानी दोहोरा काम गरेको छु।
हजुर।
भन्नु।
अलैँची लगाइदिएँ जोसमा, अनि सन्तोला बगान त्यो जग्गामा सन्तोलाले भरेँ मैले, त्यति नै मात्रै।
अँ। अँ। हजुर। अँ।
मैले जागिर खाउन्जेलमा होइन, भविष्यलाई हेरेर सन्तोला बगान चाहिँ लाउन कोसिस गरेँ।
हजुर।
कोसिस गरेको फल अहिले मैले भेटेँ।
भयो।
अब अहिले त के र, हाम्रो गाडी यहाँ आउँछ हो कि, कन्ट्याक्ट गर्छु, सबैले खाएर मधेस पहाड सबै पुर्याएर होइन, अब बजारका साथीहरू पनि सबै आउँछन्।
अहिले सबै त कहाँ? हजुर।
यताको पनि अलैँची हो।
अलैँची रमाइलो गर्दाखेरि भाइ म अहिलेकै काम पनि
यो सबै अलैँची अहिले चाहिँ हाम्रो काकाले लाउनु भएको।
यो होइन, मेरो होइन, यो त
यो चाहिँ
यता चाहिँ अर्काको
यो चाहिँ हो, यो चाहिँ मेरो, यो अर्कैको हो।
तपाईँ योभन्दा मुनि चाहिँ अर्कैको हो।
त्यसरी अलैँची लाउँदा नि ए सन्तोलाले नि भाइ मलाई राम्रै गरे।
हजुर।
त्यसपालि पनि लगभग 1.5 लाखको बेचेँ, घरमै आउँछ,
अँ।
घर गएर लान्छन्।
टिपाई आफ्नो खर्च, गाडीले तौलेर दिन्छु।
अँ। कसरी केजी बेच्नु?
हामीहरू अब होइन केजी नै भनौँ न होइन, जस्तै हामीहरूले यहाँ घरमा बेच्दा केजीको 100 रुपियाँ बेच्छौँ, राम्रो।
केजी भयो कि मनमा गयो? केजीमै हो? हजुर।
अलिक कम छ चालाखाला म 80मा दिन्छु, 80मा दिन्छु।
ए
गर्दा पनि अहिले 1.5 लाख रुपियाँ चाहिँ मैले सन्तोलाबाट लिन्छु।
काका एउटा मलाई यो हजुरआमाहरूले पानी गरेकै यसो बनाउनु त, पानी सट्ट पिउँछु खाएको पनि म।
धारा आयो भनेर
होइन, पछाडिबाटै फर्काउनु न, पछाडिबाटै छ।
ए यतै छ।
हजुर त्यसरी ल।
ल, यो तपाईँको हजुरआमाहरूले होइन,
अँ।
पानी खाने धारा
हजुरआमाहरूले पानी खाने धारा है यो। ल ल, यो धारालाई चाहिँ पहिला दाल बसेको थियो अरे, दाल धारो भन्छन्।
दाहाल। ए यसलाई चाहिँ दाहाल धारो भनेर चिनिन्छ
यो धाराको नाम दाल धाराले प्रख्यात छ। यहाँ यो पानी लगेर 20औँ घरले खाएको छ, मैले दिएको छु।
अहिलेसम्म।
अहिलेसम्म खाँदैछन्।
अँ।
पानी ठुलो छ, उता लगाएको छ त्यता लगाएको छ। तपाईँको यो पाइपको एक पाइप पानी यहाँ झर्छ अहिले झार्दा, अहिले पनि एक पाइप पानी झर्छ।
अहिले पनि
आफूलाई खानालाई लान त्यति टाढा होइन रहेछ नि त, नजिकै।
नजिकै नै।
यहीँबाट लानुहुन्छ लान काका यो पानी?
म घरमा त अर्कै छ मेरो, उँभो चढ्दैन, उँभो चढ्दैन।
अँ। ए उता नचढेकोले हुनाले चाहिँ।
सरी, मैले दिएको छु, अरू अरूलाई पनि दिएको छु।
अँ।
यहाँ यो पानीले सबैलाई उ गरेको छ।
हजुर।
अब खडेरी परेको बेला पहिला पहिला यो माथिको ब्यारेक मुनिदेखिको मान्छे आएर यहाँ नुहाइधुवाइ गर्न आयो।
हजुर।
ए।
यो अहिले चाहिँ पाइपहरू जडान गरे उनीहरूले, उ गरे त्यो गरे होइन।
यो धारो काकाले पनि बनाइदिनु भएको यस्तो?
यो रेउकाईले बनाइदियो।
हजुर।
यो चाहिँ अब यो अरू त मैले नै सरसफाइ गरेर यसलाई यसो आउँदै गर्छु।
हजुर।
अनि अघि त्यहाँ गिरिबा थियो नि, उनले पनि सरसफाइ गर्छन्, यो उनको पनि then छ यसमा।
इतिहास हो नि त हाम्रो। हजुर। ए।
अघि मेरोमा आएन नि, उनको पनि then छ।
हजुर, अघि बुवा आउनुभएको थियो उहाँ चाहिँ।
अब यहाँ सबैभन्दा यहाँको नामी धारै यही हो,
ए, यसलाई चाहिँ द यसो के the
the रेउकाईले यसको मर्मत
रेउकाई नेपालले चाहिँ परियोजनाद्वारा निर्मित।
गरेको थियो। अब यहाँ एउटा कुरा पनि भइरहेछ, यहाँ जस्तै भनौँ होइन,
हजुर। हजुर।
खानेपानीको लागि
हजुर।
तपाईँको सङ्घ संस्थाहरू आए यहाँ, मसँग धेरैले मागे।
हजुर।
अब यहाँ ट्याङ्की बनाइसकेपछि यो पानी त सुक्ने भयो, एकतिर जाने भयो, बरु नाला टाँगा लैजाऊ खाऊ, ट्याङ्कीमा चाहिँ मैले दिइनँ।
सुक्छ यो त ट्याङ्क। दिन्न।
किन मेरो पुर्खाले गरे, म किन कति चाहिन्छ तँलाई, 10 लाख दिन्छु भनेर आए यो मूललाई, तर मैले त्यो पैसा केही पनि होइन,
दिनु भएन। यो त हाम्रो इतिहास हो।
हाम्रो इतिहास हो, अहिलेसम्म राखेको छु। यहाँ सबैले उपभोग गरेका छौँ। अब यहाँ ट्याङ्की बनाएर दिएपछि सुकिगयो नि, यहाँ त केही यसको अर्थै हुँदैन,
सुकिगयो नि त ट्याङ्की। यो त हाम्रो हजुरबा हजुरआमाहरूले पानी पिउनु भएको थियो भने यो धाराको इतिहासै रहँदैन नि।
इतिहासै रहेन,
ट्याङ्की निर्माण हुने बित्तिकै धारा भत्कियो, सकियो।
यो सकियो। अब त्यो चाहिँ दिन भाइ फटाइ गरेँ कि ठिकै गरेँ मैले?
सही गर्नुभयो काका।
होइन, मलाई त्यो संस्थाबाट आयो कि 10 लाख,
दाजुभाइहरूले चाहिँ के गर्नुहुन्छ पछिका दिनमा होइन?
होइन मलाई के भन्यो भने 10 लाख दिउँला मूल दियो भनेर उहाँहरू आउनुभएको थियो, तर म त्यसमा मानिनँ।
70-75 वर्षको सम्मको इतिहास हो यो हाम्रो त।
इतिहास हो यो।
बुवाहरू जन्मेर छोडेर जाँदाखेरि दिदी त्यत्रो उमेरमा पुग्नुभयो, यहीँ चाहिँ आएर हुर्केर यहाँ नभए पनि तल यही ठाउँ हो नि त।
भाले बहिनी एकचोटि हेरौँ त्यहाँ,
त्यहाँ के छ?
ए कहाँबाट चाहिँ हेर्नु
म देखाइदिन्छु नि लोकनाथ बस्या घर, हेरौँ न अब यहाँ आएपछि।
के? ए ल हेरौँ न, यहाँ आइसकेपछि हेरेर जाने क्या दिदी।
जान्छ?
फेरि मौका मिल्छ मिल्दैन, आइन्छ आइँदैन होइन?
होइन होइन, पुरा यी नजिकै खुत्रुक्क होइन नि, माथिबाट देखाउनु।
होइन होइन, म देखाइदिन्छु नि, म देखाइदिन्छु।
होइन, माथिबाट डाँडैबाट हेरौँ न।
यो जग्गा चाहिँ मेरो पर्छ बाबु, यो मेरै पर्छ।
यो चाहिँ तपाईँको
अब यहाँ ठिकै छ, रुख बिरुवाहरू हुर्किँदैछन्। ऊ माथि पनि हजुरबाकै है जग्गा, माथि पनि छ एउटा हजुरबाकै पालामा।
हजुर
अब
पालाको त्यो माथिको मकैबारी,
मकैबारीदेखि माथि
ए त्यो माथि लगाएको मकै पनि देखिएको हो।
हो हजुरबाहरूले गरेको।
ए यहाँ चाहिँ कति रोपनी छ भन्नुभयो काका अघि? 35।
अहिले यसो यसो यहाँ एउटा कुरा छ फेरि, यहाँ मदेखि बाहेक दाइले गर्नुहुन्छ, यो हजुरबाहरूकै हो।
हजुर। हजुर।
हेर्नुहोस् यहाँ दाइले भोग्नु भएको छ।
ए माथिको डाँडो।
यो डाँडादेखि उता त्यो पनि हजुरबाकै हो।
हजुर।
अब माथि मैले भोगेको छु, त्यो पनि हजुरबाकै हो, भोगेको छु माथि पनि।
यता माथि पनि तपाईँले भोग्नु भएको छ। हजुर।
गर्दाखेरि उहाँको जग्गा चाहिँ जम्मा जम्मी 26-27 रोपनी जग्गा हो।
त्यति बेलाको हाम्रो उमानन्द हजुरबाको 27 रोपनी त्यति बेलाको यो जग्गा।
25देखि 27 रोपनी जग्गा।
अहिले तपाईँले कति यसमा प्लस गर्नुभयो अथवा हजुरबाले कति गर्नुभयो यसमा?
यसमा मैले पछि अब यो त छुट्टै छ दाइको, त्यही भित्रको होइन, 26-27 रोपनी भित्रको दाइको यहाँ 5 रोपनी जति होला।
हजुर। हजुर। हजुर।
गर्दा मेरो 32-35 रोपनी छ जग्गा।
ए यसमा तपाईँले अब भोग चलन गरेको त्यति बेलाको जग्गा तपाईँले कति भोग चलन गर्नुभयो, ठुलोबाले कति भोग चलन गर्नु?
ठुलो दाइले त यहाँ त कति भने 4 रोपनी 5 जति छ।
5 रोपनी समथिङ ठुलोबाबाले भोग चलन गरिरहनु भएको छ।
उहाँले भोगचलन गर्नुभएको छ, हामीले समग्रमा लिएको हो।
हजुर।
हामी छुट्टिँदा यो चाहिँ दाइको भाग गरेर पऱ्यो।
यो चाहिँ ठुलोबाबाको भागमा पर्यो।
अब मेरो माथि रोडले सटेको जग्गा पर्छ, यो जुन रोड जान्छ नि ट्याक्कै रोडमा सटिया पर्छ।
उता। हजुर।
त्यहाँदेखि माथि ऊ त्यो बाँस देखियो नि टुप्पो, त्यहाँ पाखोबारीहरू 2-2.5 रोपनी छ उहाँकै पालाको, फेरि पालाको हो।
त्यो माथिको टुप्पो बाँस। हजुर। उहाँकै हजुरबाकै पालाको। ए
अनि अरू जग्गा चाहिँ मैले जोडे हो।
त्यहाँबाट अहिले हाम्रो घर भएकोतिर चाहिँ हजुरले जोड्नु
त्यहाँ चाहिँ कति छ भने त्यसमा लगभग 16 रोपनी जग्गा छ।
तपाईँले जोड्नुभएको त्यतातिर चाहिँ
होइन, नै त्यो वरिपरि त हजुरबाको जग्गा हो नि त्यो त, त्यो घरबारी त हजुरबाले दिएको बसेकै हो नि,
त्यो पनि। ए ए
टमाटर यतिखेर हुँदो रहेछ, जहिल्यै हुँदो रहेछ यता।
टमाटर फलिरहेको छ नि। भनेपछि 25देखि 27को हाराहारीको कुरो आयो नि त।
उहाँको जग्गा हो, उहाँको जग्गा हो।
अँ
यो टिन लगाएको तल्लो घर देख्यो नि, हरियो टिन देखियो होइन,
अँ
हजुर,
ओल्लो घरमा बसेका छन् ट्याक्कै, त्यही हो ओल्लो।
त्यही ओस्तिरको घरमा छन्।
त्यही वल्लो घरमा चाहिँ
बुवाले जान्नुहुन्छ हौ पशुपति गुरु कामा,
पशुपति गुरु।
लु भन्नुहोस्, पशुपति गुरु नि, भट्टराई, पशुपति भट्टराई गुरु, पशुपति गुरुको घरमा बसेका छन्।
हजुर।
ल त्यही हो, घरै त्यही हो।
ए
लु ट्याक्कै,
जाँदाखेरि त्यहाँबाट जाने
अहिले भट्टराईहरू होइन तिनीहरू त?
भट्टराई,
लोकनाथ भट्टराई भनेको हाम्रो शान्तिपुर बाहुनबाको माइलो भाइ।
भाइ।
हिजो उहाँ देखिनु भएको थियो होइन
ल ठिकै,
बिहानदेखि। ए अँ अँ
काकी चाहिँ, बडी आमा भनौँ न, अब बाहुनी आमा।
ल घर त्यही हो, घर त्यही हो।
हिजो यसो बोलाइहेरेको, त्यो यसो बोल्न खोज्नु भएन, त्यो वास्ता नगरेपछि म पनि फेरि त्यस्तो वास्ता नगर्ने मान्छे नि छु क्या काका।
ठिकै ठिकै ठिकै। त्यो चाहिँ माइलाको घर, यो मास्टर जेठाको घर भट्टराई, यो तल्लामा पनि उनीहरू छैनन्, यो माथिल्ला घरमा पनि उनीहरू छैनन्, त्यो तल भट्टराई गाउँ छ त्यहाँ दुई घरमा उनीहरू छैनन् भट्टराईहरू, थोरै छन् मात्रै, अरू नै बसेका छन्, मान्छेहरू बसेका छन्,
हजुर। खाली खाली भइसक्यो घर त, खाली छैन मतलब अरू चाहिँ हुनुहुन्छ।
अरू हुनुहुन्छ। अनि यति चाहिँ हाम्रो सुब्बा।
अहिले चाहिँ कसरी चल्दैछ काका यहाँ आनाको रोपनीको, आनाको भन्नु न रोपनीको
यो यहाँ त नि जग्गा हेरी छ, अब कसो भनौँ म, जस्तै ऊ त्यो बाटो छ नि, मेरो बाटो छ नि, त्यहाँ 5मा म दिन्न रोपनीको,
होइन, जस्तो अब यो बाटोले छोयो। हजुर हजुर, 5मा तपाईँ दिनुहुन्न।
म दिन्न होइन।
अँ अँ
अब त्यहाँदेखि यता ओर्लियो नि होइन, 5मा 5 रोपनी दिने पनि छ,
अँ अँ ए
त्यो ठाम हेरी छ।
म एक वर्षभित्रमा होइन काका, म भिडियोसहित रेकर्ड भन्दैछु कि बाउ जन्मेको ठाउँमा एक रोपनी चाहिँ किन्न मन लाग्यो मलाई।
Thank you. ल ल त्यो मिलाइदिउँला कुनै दिन। ल ल ल ल ल ल ल। अब यो बाटोले जुन छ नि टक्कै दिएको जग्गा चाहिँ पाउँदैन, बेच्ने मान्छे नै छैन। हेर्नुहोस् त कस्तो छ, ल हेर्नु। गरे नि उहाँहरूले यहाँ काम गरे, उमनाथ राति नै खन्थे भन्छन् बाबुहरू होइन, ऊ गर्थे त्यो गर्थे। अब फेरि यिनीहरू अर्को कुरा, गोठ बस्ने ठाउँ चाहिँ सुकेटार, तपाईँहरू जानुभयो?
सुकेटार देखाउँदै ल्याएको।
अस्ति गयौँ।
अँ भन्दै सुकेको ठाउँ।
उमनाथ भन्थे अरे, के भन्थे अरे भने नि बहिनी, हजुरबाले काकाहरू भन्नुहुन्थ्यो, ताकमारे भन्ने पर दोखोमा खेत थियो, माथि एउटा ठुलो डुङ्गो छ चारपाटे,
अरे ठुलो सोर्ने अब
फलानी यहाँ चामल सकियो है भन्दा उनको आवाज त्यहाँ सुनेर चामल पुर्याउँथे अरे क्या। यस्तो यस्तो गरेको एउटा कीर्ति राखेको उनीहरूले होइन, यो कीर्तिलाई लोप नगरौँ।
गोठा बस्नेलाई।
अब यसो छ नि, हामी छौँ नि, बसेको छौँ, अरू छैन, एक आँताका मान्छे बसेका छौँ हामीहरू। गरे धेरै गरे, पहिला धेरै गरे भन्छ। उमनाथको धेरै कुरा आउँछ है बहिनी, फेरि धेरै धेरै उहाँको धेरै कुरा आउँछ।
अँ अरे अरे बुबाको पालिबाट चाहिँ बुबालाई गरौँ नलाग्ने, हिँड्नु लाग्ने, नगर्ने हो त्यस्तो खालो भएर छोडेर हिँड्नु पऱ्यो।
नगर्ने हजुरबाको त साह्रै नाम आउँछ नि बाबु, साह्रै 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 धेरै धेरै दुःख गरे।
हजुर, बुढो हजुरबाले त धेरै दुःख गर्नुभएको अरे।
दुःख गरेको पनि भएको पनि।
यो जग्गा पनि थियो अरे, मैले जाने नि, यो जग्गा त्यो अलैँची भएको कति थियो अरे, पछि मुद्दा मामला चढ्यो, अब म उँभै खान्छु, म झगडा गर्दिनँ भने अब सिधा बुढा नि, अनि यता ज्ञानाथको भयो, नभए त्यो जग्गा हो नि भन्छन् अहिले।
हजुर।
ज्ञानाथ भनेका बराल
बराल बराल यहाँका धनीमानी
अगाडिका ज्ञानाथ ज्ञानाथ भनेका अहिले कहाँ छन्?
यहीँदेखि यहीँ बाबु यो जग्गा यही है, यहाँदेखि उँभो यो मकै भएको गयो नि, गयो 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 गयो, यो देखिए जति माथि नै पुग्छ यो जग्गा, उहाँहरूकै जग्गा।
हजुर। त्यो घर भएसम्म भन्दा पनि
नै नै उता होइन, यता यता
यता।
यता यो रुखको।
यो रुखहरू यो माथि, अनि उतापट्टि उहाँहरूकै हो।
हजुर
अब त्यो पर खेत उहाँहरूकै हो, मैले माथि रोडमा सट्या छ भने नि त्यो उहाँहरूकै हो। त्यहाँदेखि ऊ त्यो देखाइनँ मैले माथि बाँस,
हजुर,
अँ
बाँस मुनि पनि पाखोबारी हेर्नु त कति उनीहरूले गरे। यता आधीमा चाहिँ अन्न लगाउने, त्यो पाखाबारीमा दाउरा घाँस के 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 उनीहरूले जगडा गरेको।
अँ
अब र अब मैले नि जम्मा जम्मी हजुरबाहरूले भोगेको यो बाहेक सबै भोगेको छु।
हाम्रो भन्ने।
यो ठुलो बुवाले बोक्दै हुनुहुन्छ, त्यो पनि घरमै छ नि त, बाहिर गएको छैन।
दाइले भोग्दै हुनुहुन्छ त्यस्तै। ए छैन छैन, यो बेचेको छैन, केही गरेको छैन, हामीले चलाएको छैन। हाम्रो लक्ष्य पनि यो नबेच्ने नै लक्ष्य छ। मलाई के गर्यो भने
हजुर।
छोरो खसेपछि त्यसै पागल जस्तो भयो, 36 वर्षको छोरो होइन।
हजुर।
अनि अब यता मम्मीले होइन बेचौँ जाउँ आउँदै जाउँ भने यसो घडेरी लिएको थियो तल
के ताकाने के थरी भारती उरी भारती तिमी गिरी।
भारती भारती गिरी। अनि म बाबु तलबाट आएँ अनि म बेच्ने भएँ, लुकाएर बेच्ने भएँ त्यस बेला। कति दिन्छस् त भने मैले, ल तपाईँ दाम गर्नुहोस् भने दुईजना एउटा पार्टी आयो।
हजुर।
कति दिन्छस् भन्दाखेरि होइन तँ भन भन, मलाई त 1 करोड त चाहियो, हेर्नुहोस् है भन्दाखेरि 87 लाख पुर्यायो उसले।
हजुर। सबैको।
होइन नै मेरो वरिपरिको। मैले भने ल ठिकै छ, म पनि घर सल्लाह गर्छु, पक्का पक्की बैना गरेको थिएन, तर उसको मात्रै यो धारो सारो होइन, त्यो वरिपरि म बस्या मात्रै घरबारी र त्यतिलाई।
ए हजुर।
अनि पछिबाट त्यसको पनि त्यस्तै नहुने दिन एउटा छोरो रहेछ फ्याट्टै मरेछ।
ए बिचरा
अनि त्यहाँदेखि त्यत्तिकै छोडियो। तर अहिले ठिक गरिएछ नानी, अहिले सम्झिँदा जो भयो ठिकै भयो लाग्छ है मलाई चाहिँ, किनभने मधेसकै पनि भविष्य राम्रो देख्दिनँ।
छैन त्यता पनि के हुनु अब
गर्मी छ, मच्छर छ, ऊ छ, ऊ छ, धुवाँ छ, धुलो छ, सारा छ।
यस्तो लाग्यो काका यहाँ आएपछि होइन।
1600मा कतिमा 1800मा कतिमा बेच्यो मलाई सोध्नु,
हजुरबाले त 1475मा कतिमा बेचिदिनु भएको अरे हौ, 1600 पनि होइन अरे,
1600 सुनेको थिएँ मैले, अथवा होला त्यस्तै हो।
1400 कति 85 रुपियाँ कति दिनुभएको थियो अरे। दाम छिनोफानो भएर पनि अनि तपाईँको भरे हातमा क्यास पर्दाखेरि त्यति दिनुभएको थियो अरे र त्यही पैसा लिएर चाहिँ अनि त्यहाँबाट झर्नुभएको अरे क्या। झर्दै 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 पारी नै पुग्नुभयो। फर्केर फेरि अब बुवाले चाहिँ कोही कथामा अलिकति नागरिकता बनाउनु भएको रहेछ र हामी दुई दाजुभाइलाई चाहिँ धेरै सजिलो भएको रहेछ होइन भने त
सजिलो भयो। यो हाम्रो स्कुल जाने बाटो है बाबु मेरो,
पहिले
कहाँ जानु पर्छ
स्कुल त उतै डाँडा पऱ्यो, उतै बरको रुख पऱ्यो त्यहाँ, डाँडा 15 मिनट लाग्छ बहिनी मलाई
यो सिधै यता डाँडा पारी
जानु?
घरबाट आएर 15 मिनटमा पुग्थेँ, 20 मिनटमा आउँथेँ पहिला, त्यति हो मेरो।
कति कति मिनट हिँडाइ।
तर हिँडे डह्रो नि हौ हामी यहाँ बस्नु त।
अब यहाँ बस्नेलाई पानी जङ्गलकै हिँडिन्छ अनि हाम्रो यहाँ पहेँलो लागेको।
यो चाहिँ मेरो बुवाको पुर्ख्यौली थलो।
तल तल ल
आज आइयो, घुमियो, हेरियो, अलिकति मन पनि भक्कानियो। काकाले सबै भनिसकेपछि रेकर्डेड मेरो एउटा अनुभव
ठिक ठिक ठिक। मलाई पनि कति खुसी लाग्यो होला तपाईँ आउनुभयो, दाजुभाइको भेट भयो, मैले जति लागेको कुरा व्यक्त गर्न पाएँ होइन।
भयो नि। हो नि,
अब यो व्यक्तले गर्दा झन् तपाईँ मेरा छोरा नातिमा सुदूर एकदम मधुर सम्बन्ध कायम राख्छ क्या यसले गर्दाखेरि।
सम्बन्ध मधुर प्रेम सम्बन्ध रहन्छ,
किन तपाईँ भिडियो गर्नुहुन्छ भने कसले गरे त, कहाँ थियो त, भोलिका जेनेरेसन फेरि आउँछन् भन्ने आशा र विश्वास लिएको छु भतिज मैले पनि।
आउँछ।